कांग्रेसका गगन कुमार थापा उर्फ गगने, यो देश मरेको बेला म आग्रह गर्न चाहन्छु गगन कुमार थापालाई, 23 गते सदनको मिटिङ बस्दैछ, गगन कुमार थापाले नेपाली जनताको प्रतिनिधित्व गरी अखिल क्रान्तिकारीका साथीहरू कहाँ हुनुहुन्छ, नेवी सङ्घका साथीहरू कहाँ हुनुहुन्छ? अलिकति केही भयो भने टायर बाल्नुहुन्छ बाबै, यो देश नै रहँदैन, यतिखेर चुप लाग्यो भने कहाँ बस्नुहुन्छ? देश बेच्न पाउने, हामीले देश किन बेच्छौँ भनेर बोल्न नपाउने। तपाईँ उठ्नुहोस्, जान्नुहोस्, दम छ ज्ञानेन्द्र बहादुर कार्की, उठ दले भन्छु म त, दम छ रामशरण महतको, लाउ पढेर देखाऊ, नेपाली जनताका अगाडि पढेर देखाऊ, तपाईँहरूले त्यस्तो पनि हुन्छ। हिजो अमेरिकन साम्राज्यवाद मुर्दाबाद भन्दै 2052 सालमा हतियार बोकेका माओवादीका साथीहरू त्यो जोस र जागर देखाउने बेला आएको छ। उठ्नुहोस्, तपाईँको रगतको किमत अब लड्ने बेला आएको छ। प्रचण्डले मान्दैमा यो देश रहने, प्रचण्डले नमान्दैमा यो देश नरहने भन्ने होइन। प्रचण्ड यो देशको कोही पनि होइन, एउटा साधारण नागरिक हो। कि शेरबहादुर देउवा र एमसिसीका दलालहरू छन् जो आज एक यति होटलमा बसेर एक दिनको 40,000 भन्दा बढी भाडा तिरेर देशलाई लुटिराखेका छन्। झन्डै 4 अर्ब मात्रै निकासा भएको झन्डै 4 करोड रुपियाँ यो वर्ष सकेका छन्। संसदमा त खै खट्याङ खट्याङ बोल्नुहुन्छ, यो एमसिसीको विरुद्धमा आवाज उठाउनेछन् भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु र आग्रह गर्न चाहन्छु, संसदमा बोल्नुहोस्। यदि त्यो दिन संसदमा तपाईँले बोल्नु भएन भने नेपालमा दलाल तपाईँ ठहरिनुहुन्छ। यो ढुक्कका साथ फेसबुक र ट्विटरमा स्ट्याटस देखेर एमसिसी सही छ भन्ने सुकिल्ला मुकिल्ला दलहरूलाई खुला चुनौती हो। यही काठमाडौँको मुख्य ठाउँमा छ रिपोर्टर्स क्लब भृकुटी मण्डलमा, आउन पढेर देखाऊ, त्यसपछि छलफल गरौँला। जनताको कुरालाई लुकाएर पारित गर्न खोज्ने यही हो लोकतन्त्र। यसैलाई लोकतन्त्र भन्छौ। अझ मेरो लोकतन्त्र छ अरे, ओ my God, मेरो प्रजातन्त्र छ, यही हो प्रजातन्त्र। लुकी लुकी कानुन पारित, लुकी लुकी अमेरिकन सम्झौता पारित गर्न खोज्ने। यो राष्ट्रको पीडा के हुन्छ भन्ने कुरा विदेशमा गएका नेपालीलाई सोध्नुपर्छ। नेपालमा एसआरएम गरेका छन्, क्यारम बोर्ड खेलेका छन्, पार्टीको कार्यकर्ता पनि पैसा आइहाल्छ सर्ट पारेर, ए आज आन्दोलनमा जाउँ 1000 रुपियाँ लिएर जाउँ भनेर तेल हालिहाल्छन् बाइकमा। एकपटक विदेश जानुहोस् त, एयरपोर्टबाट सुरु हुन्छ नेपाली भएकै कारणले गर्दा तपाईँलाई गर्नुपर्ने घृणा। देउवाजी तपाईँले सुन्नु होला र उहाँले यदि सुन्नुभएको छैन भने उहाँका स्वकीय सचिवले उहाँलाई दिनु होला, मजाले सुनाउनुहोस्, समय छैन भने पनि घाँटी समातेर सुनाउनुहोस् उहाँलाई। अमेरिकाले 20 खर्ब अमेरिकी डलर खर्च गर्यो अफगानिस्तान। तपाईँको प्यारो अमेरिका शेरबहादुर देउवाजी मन्त्री भन्न पनि लाज लागिसक्यो, यस्ता पनि प्रधानमन्त्री हुन्छन् भनेर विदेशी दलालको चुङ्गुलमा बसेर अनि पारित गर्छु भने अमेरिकाले अफगानिस्तानमा 20 खर्ब अमेरिकन डलर खर्च गर्यो, झन्डै नेपालको बजेटको 14 गुणा बजेट खर्च गर्यो। आज पनि अफगानिस्तान गरिबीको सीमा। झन्डै 2400 अमेरिकन सैनिक मारिए, 2.5 लाख अफगान नागरिक मारिए, झन्डै 10 लाख आज पनि घाइते छन्, 50 लाखले आन्तरिक विस्थापन भएका छन्। यो अमेरिका यहाँ छिर्नको उद्देश्य भनेको ऊ अफगानबाट भागिसक्यो, अब नेपाललाई साउथ एसिया हेर्नका लागि नेपाललाई उसले कब्जाको रणनीति बनाउँदैछ। मैले एकजना व्यक्तिलाई 10 लाख रुपियाँ पनि दिनुहोस् भन्छ भने म 10 लाख रुपियाँ लिँदिनँ भन्छ। मैले त्यो 10 लाख रुपियाँ लैजा भन्छु निःशुल्क रूपमा, फेरिमा ब्याज पनि तिर्नु पर्दैन, पैसा पनि रिटर्न गर्नु पर्दैन, लैजा भन्छु। तर त्यो व्यक्तिले 10 लाख रुपियाँ म लिँदिनँ, मेरा घरका परिवारले विरोध। अझ म त्यस पछाडि के गर्छु भने त्यो पैसा लिनै पर्छ भने म त्यसको घरमा जान्छु र दबाब दिन्छु। यसको मतलब मेरो केही आन्तरिक हिडन इन्ट्रेस्ट छ, त्यसपछि मात्र त्यो गरिन्छ। यो दानी छ यो अमेरिका, यो दानी हो। अफगानिस्तानमा दानी गरेन, 50 लाख मान्छे विस्थापित गर्यो। लिबियाको राष्ट्रपतिलाई तपाईँ कर्नेल मुअम्मर गद्दाफीलाई मार्यो, सद्दाम हुसेनलाई झुन्ड्यायो, सैन्य प्रमुखलाई गोली हानेर मार्यो। अनि यति दानी छ यो कुहिरे कि पैसा निःशुल्क लैजाएर देश विकास गर भनेर दानी छ। स्वार्थ बिना यसले रकम दिइराखेका छ र यो स्वार्थको रकमले सिङ्गो मुलुक धराशयी हुन्छ। यसले बोले जस्तो अवस्था रहँदैन। मेरा साथीहरू, मेरा सम्पूर्ण नेपालीहरू, कहिलेकाहीँ तपाईँको रगतमा, तपाईँको नसा, रगतका नसाहरूमा रगत बग्छ कि पानी बग्छ भन्ने अब शङ्का उत्पन्न भएको छ। 2007 सालमा सत्ताको लागि लडाइँ लडियो, गरियो, आउनुभयो त सडकमा, राणाका लागि लड्नु हो। 2046-47 सालमा सत्ता र कुर्सीका लागि गिर्जाबाबुलाई कुर्सीमा पुर्याउन, शेरबहादुर देउवालाई मक्खन चाट्न र माकुनेलाई देश लुट्नका लागि तपाईँ आन्दोलनमा आउनुभयो। फाल्नुभयो, ठिक छ, केही छैन, तपाईँहरूको सत्ता चोकियो। तपाईँले फेरि आन्दोलन गर्नुभयो सत्ताका लागि, शक्तिका लागि सिर्फ। तर अब यो देशका लागि आन्दोलन गर्ने बेला आएको छ। राजनीतिक दलभित्र बसेका पार्टीका साथीहरूले सोच्ने बेला आएको छ। मुर्दाबाद भन्दै 2052 सालमा हतियार बोकेका माओवादीका साथीहरू त्यो जोस र जागर देखाउने बेला आएको छ। उठ्नुहोस्, तपाईँको रगतको किमत अब लड्ने बेला आएको छ। अमेरिकी भारतीय विस्तारवाद मुर्दाबाद भन्दै आफ्नो जीवनलाई बलिदान दिने ती दूर दराजका ती सर्वहारा वर्गका सन्तानहरूले हतियार बोकाएर लड्नु भएको इतिहास आज पनि जीवित छ। त्यो इतिहास फेरि दोहोऱ्याउनुहोस्। तपाईँको पार्टीको अध्यक्ष प्रचण्डले मान्दैमा यो देश रहने, प्रचण्डले नमान्दैमा यो देश नरहने भन्ने होइन। प्रचण्ड यो देशको कोही पनि होइन, एउटा साधारण नागरिक हो। त्यो भएर उठ्नुहोस्, तपाईँले लडेको त्यसकै लागि थियो भन्ने। अब आज अमेरिका नै नेपाल छिर्दैछ अनि विरोध नगर्ने। उठ्नुहोस्। अनेरा सहयोगका साथीहरू कहाँ हुनुहुन्छ? एमालेका राष्ट्रभक्तिहरू कहाँ हुनुहुन्छ?
काङ्ग्रेस र अपर्पा अन्यका सबै साथीहरू उठ्नुहोस्। हामीलाई कुनै दलसँग कुनै व्यक्तिसँग समस्या होइन। समस्या हामी नेपालीलाई एकअर्कासँग झगडा, विदेशीले यो देश आफ्नो हातमा लिँदैछ। किन मरिहत्या गर्दैछ त एमसीसी? 77 पृष्ठ लामो सम्झौता छ, सामान्य कुरा। र यही रिपोर्टर्स क्लब हो। आज यो क्लबका सञ्चालक एवं पत्रकार ऋषि रमाला ईश्वर कार्कीलाई पनि म धन्यवाद दिन चाहन्छु, यो आवाजलाई अगाडि बढाउन दिनुभएको। यही रिपोर्टर्स क्लबमा प्रधानमन्त्री शेरबहादुर देउवाजी बेला बेला आउनुहुन्छ, बोलेर जानुहुन्छ। कमरेड प्रचण्ड आउनुहुन्छ, बोलेर जानुहुन्छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आउनुहुन्छ, बोलेर जानुहुन्छ। हामी ठाडो चुनौती हो। त्यो 77 पृष्ठको लामो हो एमसीसीको सम्झौता। यही रिपोर्टर्स क्लबबाट पढेर देखाउ, जिउको त्यो हिम्मत छ भने पढेर देखाउ। नेपालका 2 करोड नागरिकले नेपाली बुझ्दछन्, केहीले इङ्ग्लिस बुझ्लान्, तर 2 करोड नागरिकले नेपाली बुझ्दछन्। 2.5 करोडभन्दा बढी नागरिक छन् नेपाली बुझ्दछन्। ती नागरिकलाई मेरो खुला चुनौती हो। ज्ञानेन्द्र बहादुर कार्की, शेरबहादुर देउवा र एमसीसीका दलालहरू छन् जो आज यहाँ यति होटलमा बसेर 30,000 भन्दा बढी भाडा तिरेर देशलाई लुटिराखेका छन्। झन्डै 4 अर्ब मात्रै, 4 अर्ब मात्रै निकासा भएको झन्डै 4 करोड रुपियाँ यो वर्ष सकेका छन् राज्यको बजेट। तिनीहरूलाई खुला चुनौती हो, सामाजिक सञ्जालमा नलेख। यो रिपोर्टर्स क्लब पत्रकार सम्मेलन गर्ने ठाउँ हो। यहाँ आएर 77 पृष्ठ लामो एमसीसीको सम्झौता पढेर मात्र देखाऊ, सही हो कि गलत हो भन्ने कुरा नेपाली जनताले आफै छुट्याउँछन्, छुट्याउन जान्न सक्ने क्षमता छ। यो छुट्याउ। ज्ञानेन्द्र बहादुर कार्की उर्फ दले भन्छु म त, दम छ रामशरण महतको, लाउ पढेर देखाऊ, नेपाली जनताका अगाडि पढेर देखाऊ। हामी गलत पनि भन्दैनौँ, सही पनि भन्दैनौँ, तर पढेर देखाऊ। जुन 77 पृष्ठ लामो एमसीसीको सम्झौता दुईवटा भाषामा गरिएको छ, एउटा अङ्ग्रेजी भाषामा गरिएको छ। ल आउनुहोस्, पढ्नुहोस्। यही रिपोर्टर्स क्लबमा भन्छु, पढ्नुहोस्, दफा दफा पढ्नुहोस्, मजाले पढ्नुहोस्। 1 घन्टामा पढिसकिन्छ त्यो 77 पृष्ठ लामो एमसीसीको सम्झौता। पढ्नुहोस्, यहीँ आएर पढ्नुहोस्, पढेर देखाउनुहोस्। त्यो दम छ, लुकेर हो। ज्ञानेन्द्र बहादुर कार्कीको के योगदान छ यो देश आर्जिनमा? आज यो देशलाई धराशयी गर्नलाई यसरी अगाडि बढाउनुहुन्छ तपाईँ। उठ्नुहोस्, जान्नुहोस्। संसदमा त खै घटाइ घटाइ बोल्नुहुन्छ। यो देश मरेको बेला म आग्रह गर्न चाहन्छु गगन कुमार थापालाई, 23 गते सदनको मिटिङ बस्दैछ। गगन कुमार थापाले नेपाली जनताको प्रतिनिधित्व गरी एमसीसीको विरुद्धमा आवाज उठाउनेछन् भन्ने कुरामा म आग्रह गर्न चाहन्छु, संसदमा बोल्नुहोस्। यदि त्यो दिन संसदमा तपाईँले बोल्नु भएन भने नेपालको 1 नम्बर दलाल तपाईँ ठहरिनुहुन्छ। यो ढुक्कका साथ राष्ट्रघाती सम्झौता गर्ने, लुकेर गर्ने, गणतन्त्र ल्याए। के हो गणतन्त्र भनेको? सदन भने के हो? हामीले पढेका छैन। के हुन्छ सदनको कुरा? सांसदको काम के हो? उखान टुक्का भन्ने हो। सांसदको काम विधान नीति नियमलाई जनता कहाँ लिने हो। 275वटा सांसद छन् प्रतिनिधि सभामा, सङ्घीय सांसदहरू 275वटा निर्वाचन क्षेत्रको प्रतिनिधित्व। प्रत्येक एमसीसीको बुँदा आफ्नो निर्वाचन क्षेत्रमा लगेर पढेर सुनाउनुहोस् त। त्यहाँका जनताले जे भन्छन् त्यही ल्याएर सदनमा कुरा गर्नुहोस्। लोकतन्त्रको काम त्यही होइन, सदनको काम त्यही होइन। सदन के का लागि गरियो? कुनै विधेयकहरू, कुनै नीति नियमहरू यदि पारित गर्नु छ भने आफ्नो निर्वाचन क्षेत्रमा जनताहरूलाई गएर पढेर सुनाउने, छलफल गर्ने, त्यो छलफलबाट आएको टिप्पणीलाई ल्याएर सदनमा प्रस्तुत गरेर लागू गर्ने हो। 275 जना सांसदले आफ्नो निर्वाचन क्षेत्रमा लगेर जाऊ यदि दम छ भने, हिम्मत छ भने पढेर सुनाउ, नेपालीमा छ। यहाँ कुनै टेलिभिजनमा बसेर, कुनै बन्द कोठाभित्र बसेर फेसबुक र ट्विटरमा स्ट्याटस देखेर एमसीसी सही छ भन्नेहरूलाई खुला चुनौती हो। यही काठमाडौँको मुख्य ठाउँमा छ रिपोर्टर्स क्लब भृकुटी मण्डलमा, आउर पढेर देखाऊ, त्यसपछि फैसला गरौँला, छलफल गरौँला। जनताको कुरालाई लुकाएर पारित गर्न खोज्ने मेरो प्रजातन्त्र छ, यही हो प्रजातन्त्र। लुकी लुकी कानुन पारित गर्ने, लुकी लुकी अमेरिकन सम्झौता पारित गर्न खोज्ने, पढेर देखाउनुहोस्, त्यसपछि हामी कुरा गरौँला। र माननीय सांसदज्यूहरूलाई र भीमरावलाई धेरै धेरै धन्यवाद छ। माननीय सांसद एवं नेकपा एमालेका नेता डाक्टर भीमराव आउनु भएको छ, उहाँको पछाडि सिङ्गो राष्ट्रभक्ति नेपालीहरू पछाडि रहेको म यहीँबाट जानकारी गराउन चाहन्छु। र भीमराव लगायत जति माननीय सांसदहरू हुनुहुन्छ, 23 गते बस्दैछ बैठक, 23 गते एमसीसीका नेपाली जनतालाई बचाउनुहोस्, हामी तपाईँलाई त्यो आग्रह गर्न चाहन्छौँ। र अर्को कुरा, किन नेपाली जनताले भन्नु पर्यो हामीलाई तपाईँहरू गलत हुनुहुन्छ, एमसीसी सही छ भन्नु, किन एमसीसी खारेज गर्न सडकमा आउनु पर्यो? मुलुक रहेन भने पछाडि म तपाईँलाई तीनवटा उदाहरण दिन्छु। सबै मान्छेले के भन्छन् भने आफ्नो पेसा प्यारो हुन्छ क्या, त्यो अफिस छ, आज म 2 रुपियाँ बढी कमाउँछु, व्यक्तिगत।